So hello everyone, welcome to today's video. तपाईहरुले प्लस टू साइन्समा रिसेन्टली एडमिसन गराइसक्नुभयो होला, right? And now you are thinking कस्तो पढ्ने, कहाँबाट पढ्ने, कसरी चाहिँ स्टार्ट गर्ने, इन्जिनियरिङ एमबिबिएसमा करियर बनाउने हो भने त्यसको लागि कसरी पढ्दा ठिक हुन्छ। वेल, त्यसकै लागि म हजुरहरूलाई यो भिडियोमा एउटा कम्प्लिट र क्लियर रोडम्याप प्रोभाइड गर्नेछु। Plus two science is not just the next step after C. Plus two science चाहिँ एसईई पछिको नेक्स्ट स्टेप मात्र नभई it is the foundation of your future career. तपाईहरुले साइन्समा पढ्ने सब्जेक्टहरू भनेको physics, chemistry, biology or mathematics अथवा दुवै र इङ्ग्लिस अनि नेपाली पढ्नुपर्ने हुन्छ। यो 2 वर्षको इफोर्टले नै तपाईहरु एमबिबिएस, इन्जिनियरिङ, बीएससी नर्सिङ अथवा फरेस्ट्रीतिर एडमिसन पाउनुहुन्छ कि हुन्न, आफ्नो ड्रिम एचिभ गर्न सक्नुहुन्छ कि हुन्न, यही 2 वर्षको इफोर्टले नै डिसाइड गर्ने हो। सबभन्दा पहिला your goal should be clear. कुन सेक्टरमा आफ्नो करियर बनाउन चाहनु भइरहेछ त्यो सेक्टर चाहिँ क्लियर राख्नुपर्छ, ताकि यो प्लस टूको जर्नी एकदम स्ट्रक्चर्ड वेमा चल्न सकोस्। Build the right mindset. Right mindset हुनु एकदम जरुरी छ। यो माइन्डसेटमा तपाईहरुले फलो गर्नुपर्ने चारवटा चिज हुन्छ। डिसिप्लिन, टाइम टेबल बनाएर पढ्नुहोस्। फोकस, डिस्ट्र्याक्सनबाट टाढा बस्नुहोस्। कन्फिडेन्स, म यो गर्न सक्छु, म आफ्नो गोल एचिभ गर्न सक्छु भन्ने विश्वास राख्नुहोस्। कन्सिस्टेन्सी भनेको प्रत्येक दिन थोरै थोरै पढ्नुहोस्, तर कन्सिस्टेन्ट भएर पढ्नुहोस्। एक दिन दिनभरि पढियो अनि नेक्स्टको 2 दिन रेस्ट गरियो भने त्यो चाहिँ राम्रो हेबिट छैन। Talent doesn't guarantee your success, but daily habit does. ल अब थोरै सब्जेक्ट्सहरूको बारेमा डिस्कस गरौँ। कुन चाहिँ सब्जेक्टलाई कसरी पढ्दा ठिक होला, कसरी स्टार्ट गर्ने त्यो सब्जेक्ट। फिजिक्सको कुरा गर्नुपर्दा फिजिक्समा डेरिभेसन र फर्मुलाहरू एकदम धेरै हुन्छ, कन्सेप्ट पनि धेरै हुन्छ। सबभन्दा सुरुमा कन्सेप्ट चाहिँ क्लियर राख्नुहोस्। फर्मुला रट्नुभन्दा पनि फर्मुलालाई बुझ्न ट्राई गर्नुहोस्, फर्मुला आयो कसरी त्यतातिर ध्यान दिनुहोस्। अनि अर्को भन्दा कन्सेप्ट चाहिँ क्लियर नगरिकन अर्को कुनै टपिकमा नजानुहोस्। जबसम्म अहिले पढिरहेको कन्सेप्ट चाहिँ, अहिले पढिरहेको टपिक चाहिँ क्लियरली बुझिएको छैन भने अगाडि नबढ्नुहोस्। त्यसपछि जाउँ हामी केमिस्ट्री सब्जेक्ट। केमिस्ट्री सब्जेक्टमा तिनवटा पार्ट हुन्छ। पहिलो पार्ट भनेको फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्री भनेको फिजिक्स जस्तै हुन्छ, कन्सेप्ट्स हुन्छ सुरुमा, त्यसपछि त्यो कन्सेप्ट युज गरेर न्युमेरिकल बनाउनु पर्ने हुन्छ। अर्ग्यानिक केमिस्ट्रीमा भन्नुपर्दा अर्ग्यानिक केमिस्ट्रीमा रियाक्सन्सहरू धेरै हुन्छ। त्यो रियाक्सन्सहरू याद गर्नको लागि त्यसको रियाक्सन्स पढिसकेपछि त्यसको नोट बनाउने, नोट बनाइसकेपछि त्यसलाई रिभाइज गर्ने, रिभिजन गरिसकेपछि अनि मात्र हामी त्यो रिएक्सन्सहरूलाई कन्भर्जन गर्छौँ। जति हामीले त्यो रिएक्सन याद गऱ्यौँ त्यो सबै रिएक्सन्सहरू युज गरेर हामी कन्भर्ट गर्छौँ। सो त्यो कन्भर्जन एकदम इम्पोर्टेन्ट हुन्छ। अब हामी जान्छौँ इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्रीमा याद गर्नुपर्ने चिजहरू एकदम धेरै हुन्छ। त्यसको लागि पनि हामी सर्ट सर्ट नोट्स बनाउँछौँ, त्यसलाई सधैँ पढ्छौँ र प्रोसेसहरू चाहिँ बुझ्छौँ। म्यानुफ्याक्चरिङ प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू चाहिँ बुझ्छौँ पहिला। र डेली नै 20-20 मिनट रिभिजन गर्नुभयो भने एकदम मजाले याद हुन्छ। डेली पढ्नु राम्रो, न कि इक्जामकै टाइममा यत्रो धेरै पढ्नु। एक त प्लस टू साइन्सको सिलेबस धेरै छ, छोड्दै जानुभयो भने त्यो थपिँदै जान्छ के, थपिँदै गयो अनि इक्जामको बेलामा धेरै पढ्नुपर्ने हुन्छ अनि कभर गर्न सकिन्न। त्यही भएर सुरुबाटै पढ्नुहोस्। म्याथमेटिक्स पढ्नु भनेको त्यसमा पनि फर्मुलाहरू हेर्नुहोस्, बुझ्नुहोस् अनि याद गर्नुहोस्। बुझेर मात्र फर्मुलाहरू याद गर्नतर्फ जानुहोला, त्यसले एकदम हेल्प गर्नेछ तपाईँहरूलाई। त्यसपछि जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै म्याथमेटिक्स राम्रो हुन्छ। कन्सेप्ट बुझिसकेपछि फर्मुलाहरू अटोमेटिकली याद हुन्छ के। जति धेरै न्युमेरिकल प्र्याक्टिस गर्नुहुन्छ फर्मुला याद आफै हुन्छ। इङ्ग्लिस र नेपालीले कहिले इग्नोर नगर्नुहोस्। जिपिए ल्याउने भनेको इङ्ग्लिस नेपालीले गर्दा हो। इङ्ग्लिस नेपालीमा जिपिए ल्याउनु भएन भने जिपिए राम्रो आउँदै आउँदैन। त्यही भएर इङ्ग्लिस नेपालीलाई पनि फोकस गर्नुहोस्। धेरै नभए नि दिनमा चाहिँ एकपटक पढ्नुहोस्, पढ्न चाहिँ पढ्नुहोस्। टपर्सहरूले के गर्छन् त? एउटै क्लासमा बसेका कोही टप हुन्छ, कोही फेल हुन्छ। किन त? टप हुनु भनेको उसले आफ्नो गर्ने तरिका, आफ्नो पढ्ने तरिकालाई चेन्ज गरेको हुन्छ। पढ्ने भनेको त्यही सिलेबस हो, तर कसरी पढ्ने त्यो त्यसमा डिपेन्ड छ। सो त्यसले के गर्छ भन्दाखेरि स्मार्टली पढ्ने ट्राई गर्छ। हामीले जहिले पनि हार्डवर्क गर्नु हुँदैन, स्मार्टली काम चाहिँ गर्नुपर्छ, स्मार्टली पढ्नुपर्छ। अहिले चाहिँ स्मार्ट टुल्सहरू धेरै छ, सो त्यसको युज गर्नुपर्छ हामीले। पहिलो नम्बरमा भन्नुपर्दाखेरि टाइम टेबल बनाउनुहोस्। टाइम टेबल बनाउनुहोस्। त्यो टाइम टेबल भनेको कस्तो हुनुपर्छ भन्दाखेरि एकदम स्ट्रिक्ट नबनाउनुहोस् ताकि फलो गर्न नै नसकियोस्। फ्लेक्सिबल बनाउनुहोस्, बिस्तारै फलो गर्दै जानुहोस्, तर कन्सिस्टेन्स हुनुहोस्। थोरै पढ्नुहोस्, कन्सिस्टेन्स भएर पढ्नुहोस्। सेल्फ नोट्सहरू बनाउनुहोस्। टिचरले क्लासमा त नोट्स दिन्छ दिन्छ, आफै एकचोटि पढेर घरमा आएर आफै एकचोटि पढ्नुहोस् र त्यसको सेल्फ नोट प्रिपेयर गर्नुहोस्। सेल्फ नोट प्रिपेरेसन गर्ने बेलामा क्लासमा बुझेको भन्दा पनि धेरै कुराहरू बुझ्न थाल्नुहुन्छ। पास्ट इयर क्वेसन पनि हेर्ने गर्नुहोस्। पास्ट इयर क्वेसन हेर्नुहुन्छ भने तपाईँले आइडिया हुन्छ कि कुन टपिकलाई कति टाइम दिने, कुन टपिकबाट कति मार्क्सको आइरहेछ, त्यो सबैहरू पास्ट इयर क्वेसन हेर्नुहुन्छ भने क्लियर हुन्छ। अब स्मार्टली स्टडी गर्नको लागि अहिले एकदम धेरै रिसोर्सेसहरू आइसकेको छ। युट्युबमा पनि तपाईँ रुममै बसेर पुरै 11 12को सिलेबस कभर गर्न सक्नुहुन्छ if you are wanting to study with that dedication. So रिसोर्सेसहरू एकदम धेरै छ। बिस्तारै पढ्दै कन्सेप्ट क्लियर गर्दै जानुभयो भने एकदम मजा आउँछ कि प्लस टू पढ्न चाहिँ। अनलाइन रिसोर्सेसहरू भन्दा भन्नुपर्दाखेरि युट्युब भिडियोजहरू एकदम धेरै छ, त्यहाँबाट सर्च गर्नुहोस्। जबसम्म कन्सेप्ट बुझिँदैन तबसम्म युट्युब भिडियो हेर्नुहोस् कि। युट्युब भिडियो हेरिसकेपछि कन्सेप्ट क्लियर हुन्छ। धेरै भिडियोहरू छ, एउटा भिडियोले भएन अर्को भिडियो हेर्नुहोस्, तर कन्सेप्ट चाहिँ क्लियर गरेर अगाडि बढ्नु होला। यदि तपाईँ बुक पढ्नुभयो भने अरू कुनै पनि रिसोर्सेस चाहिँदैन, बुक मजाले पढ्नुहोस्। अब रह्यो कुरा प्लस टू पढ्दै गर्दाखेरि मोटिभेटेड कसरी रहने। पढ्दै गर्दा टाइम म्यानेज गर्न गाह्रो हुन्छ, त्यसले गर्दा प्रेसर पनि हुन्छ। प्रेसर के केले हुन्छ भन्दाखेरि टेस्टमा मार्क्स आएन, मार्क्स आउँदैन क्या, सुरु सुरुमा मार्क्सै आउँदैन। टर्मिनल इक्जाम दिनुहुन्छ भने मार्क्स एकदम थोरै आउँछ कि। सी र प्लस टू भनेको हल्का ग्याप जस्तै हुन्छ कि। सी पछि एकैचोटि 11 पढ्नु भनेको जम्प गरे जस्तो हुन्छ कि। सो त्यही भएर मोटिभेटेड कसरी रहने, टाइम म्यानेज कसरी गर्ने, प्रेसर फ्री कसरी रहने। प्रेसर चाहिँ आउँछ है, प्लस टू साइन्स पढ्दाखेरि टाइम म्यानेज हुँदैन, प्रेसर हुन्छ, के अरे रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ, प्र्याक्टिकल्सहरू हुन्छ, टेस्टमा मार्क्स आउँदैन सुरु सुरुमा, साथीहरूले राम्रो गरेको देख्दाखेरि पनि आफूलाई डिमोटिभेटेड फिल हुन्छ। सो एउटा कुरा के याद राख्नुहोस् भने सबैको सिक्ने स्पिड चाहिँ फरक फरक हुन्छ। सो त्यही भएर आफूलाई आफैसँग कम्पेयर गर्नुहोस्, हिजो म कस्तो थिएँ आज कस्तो गरेँ, त्यो प्रोग्रेस हेर्नुहोस्। आफ्नो जर्नीमा सधैँ फोकस्ड रहनुहोला। मोटिभेटेड कसरी हुने त? आफूलाई जे बन्नु छ त्यो एकचोटि इमेजिन गर्नुहोस्। डक्टर बन्नु छ भने डक्टरको त्यो वाइटवाला कोट लगाएको कस्तो फिल हुन्छ त? इन्जिनियर बन्न खोज्नु भइरहेछ भने इन्जिनियरले त्यो रिजिड ह्याट लगाएको हुन्छ, त्यो ह्याट सम्झिनुहोस्। तपाईँको प्यारेन्टले कति प्राउड फिल गर्नुहुन्छ त्यो सम्झिनुहोस्। जब मन थाक्छ सपना सम्झिनुहोस्, जब हात रोकिन्छ गोल सम्झिनुहोस्। यो भिडियोलाई समराइजमा भन्नुपर्दाखेरि हामीले पाँचवटा पोइन्ट्समा डिस्कस गऱ्यौँ। पहिला त क्लियर गोल राख्ने, सेकेन्डली स्ट्रङ माइन्डसेट बनाउने, थर्डमा चाहिँ हामीले के के को बारेमा डिस्कस गऱ्यौँ भन्दाखेरि स्मार्टनेस र कन्सिस्टेन्सीको बारेमा डिस्कस गऱ्यौँ। फोर्थमा चाहिँ हामीले के गर्यौँ, नोट्सहरू, टाइम टेबलहरू, ग्रुप स्टडीहरू गर्नुपर्छ है। ग्रुप स्टडी एकदम धेरै गर्नुपर्छ। ग्रुप स्टडी गर्नु भनेको ग्रुपसँग डिस्कस गर्नुहुन्छ भने तपाईँले नआएको कुरा साथीले सिकाइदिन्छ, साथीले नआएको कुरा तपाईँले सिकाइदिनुहुन्छ। अब त्यो सिकाएको कुरा चाहिँ कहिले पनि बिर्सिँदैन के। सो त्यही भएर ग्रुप डिस्कसन एकदम धेरै राम्रो हो। ग्रुप डिस्कसन गर्नुभयो भने तपाईँको कन्सेप्ट चाहिँ एकदम स्ट्रङ हुन्छ, बुस्ट हुन्छ कन्सेप्ट चाहिँ, त्यसलाई चाहिँ तपाईँ न्युमेरिकलमा एप्लाई गर्न सक्नुहुन्छ। र लास्टली हामीले के डिस्कस गऱ्यौँ भन्दाखेरि मोटिभेटेड कसरी हुने, मोटिभेटेड कसरी बस्ने, कन्सिस्टेन्ट भएर कसरी जाने आफ्नो गोलतर्फ, यी पोइन्ट्सहरू फलो गरेर तपाईँहरू जान सक्नुहुन्छ। तपाईँले आज गरेको इफोर्टले भोलिको तपाईँको एडमिसन चाहिँ फिक्स गर्न सक्छ। कुन फ्याकल्टीमा जानुहुन्छ त्यो फ्याकल्टीको इन्ट्रान्स र त्यसको एडमिसनमा तपाईँको सिट फिक्स गरिदिनेछ के। यदि तपाईँ यो प्लस टूमा मजाले पढ्नु भएन भने तपाईँले सोचेको ड्रिम एचिभ गर्न सक्नुहुन्न। त्यसको लागि प्लस टूमा एकदम धेरै मेहनत गर्नुहोस्। यो भिडियोमा हामी यति नै गर्छौँ आज। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट बक्समा चाहिँ आफ्नो गोल लेख्न नबिर्सनुहोला।